च्याप्टर 37 को थेवाई पढ्छौँ हैन। ट्र्याक नम्बर 210। यहाँ छिन्सु र आगुङ बीचको कुराकानी छ, हेरौँ के भनेको रहेछ। छिन्सुले भन्छ आगुङसी आगुङजी फान्जाङनिमी ओहुए, फान्जाङनिमले दिउँसो छलफाने भनेको फलामको पातामा खुमङ्गल तुन्दुन छागाबुल। ए आगुङजी फान्जाङनिमले दिउँसो फलामको पातामा प्वाल पार्ने काम हाजाको हाससयो गरौँ भनेर भन्नु हो भन्छ। हामीले पढ्यौँ नि, एसटी प्लस जागो आधा भनेको औरो भनेर भन्नु होइन। के भनेको रहेछ त? आगुङसी फान्जाङनिमी ओहुए छलफाने खुमङ्गल तुन्दुन छागाबुल हाजाको यसो। आगुङजी फान्जाङनिमले दिउँसो फलामको पातामा प्वाल पार्ने काम गरौँ भनेर भन्नुभयो भनेर भनेको छ होइन। योगी यी थोमेनुल, यहाँ यो थोमेन भनेको चाहिँ ब्लु प्रिन्ट नक्सा है। यहाँ यो थोमेन भनेको ब्लु प्रिन्ट नक्सा फोगो हेरेर खुमङचोम तुरचुस्यो प्वाल कृपया पारिदिनुहोस् भन्छ। अनि आगुङले भन्छ ने हाल्के सुन्दा हजुर बुझेँ, मिलिङ मसिनहरू मिलिङ मसिनद्वारा हामेन थैचियो गऱ्यो भने हुन्छ होइन त भन्छ। अनि छिन्सुले भन्छ इगन मिलिङ मसिन बोदा यो चाहिँ मिलिङ मसिन भन्दा ड्रिलिङ मसिनहरू ड्रिलिङ मसिनद्वारा हानुङ्गे गर्ने कुरा छोल गयो राम्रो हुन्छ होला भन्छ। अनि आगुङले भन्छ खुर्यो ए हो र मिलिङ मसिनले छङमा खाजी आनायो भन्छ। मिलिङ मसिनद्वारा चाहिँ सही छङमा खाजा भनेको सही हुनु होइन। यहाँ के भन्यो भन्दाखेरि खुर्यो ए हो र मिलिङ मसिनी छङमा खाजी आनायो ए हो र मिलिङ मसिनले चाहिँ सही हुँदैन भनेर फेरि सोधेको छ आगुङले। अनि छिन्सुले भन्छ ने माजायो हजुर हो भन्छ, हजुर सही हो भनेको होइन। खुरन्ते तर ओनुरुन आज चाहिँ यङी माङखो, आज चाहिँ यङी भनेको हुन्छ मात्रा परिमाण है।
मात्रा।
आज मात्रा परिमाण माङको धेरै भएर खुमङ्गल तुल्खीमान भनेको छ। यहाँ तुल्खी भनेर उच्चारण गर्ने। यहाँ भन्न खोजेको हजुर सही हो तर आज परिमाण यानि कि मात्रा माङखो धेरै भएर खुमङ्गल तुल्खीमान प्वाल पार्ने मात्र हामेन थैनिका गरे भने हुने भएकोले ड्रिलिङ मसिनहरू ड्रिलिङ मसिनद्वारा हानुङ्गे नआयो गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्छ। नआयो कहाँबाट आयो त? नात्ताबाट। नात्ता भनेको राम्रो हुनु, निको हुनु, सन्चो हुनु हो। अनि यो नआयो किन चाहिँ यहाँ स छैन त? यसलाई पनि हेरौँ होइन। यसलाई चाहिँ आइआरपीमा लाँदाखेरि जुन स छ नि अगाडिको त्यो हट्छ, अनि अगाडि हेर्छौँ, अगाडि ओरा छ भने आयो, नआयो भने के रहेछ त? निको छ, राम्रो छ भन्ने अर्थ दिन्छ कि है। सफुल केचिकमा पर्छ यो। हालको इच्छा फेरि भन्छु हजुर सही हो तर आज परिमाण चाहिँ धेरै भएर प्वाल पार्ने मात्र गऱ्यो भने हुने भएकोले ड्रिलिङ मसिनद्वारा गर्ने कुरा राम्रो हुन्छ, निको हुन्छ। अनि आगुले भन्छ मिलिङ मसिन चाहिँ कुमकुम हागे छागा भाल्ते मिलिङ मसिनद्वारा चाहिँ सावधानीपूर्वक काम गर्ने बेला सुनुन्गे प्रयोग गर्ने कुरा छोथा राम्रो हुनुलाई छोथाको हासेचियो भन्छ। मिलिङ मसिनद्वारा चाहिँ सावधानीपूर्वक काम गर्ने बेला प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको होइन भन्छ। यहाँ अब यहाँ हो त छोथामा, छोथा राम्रो हुनु के हो त? क्रिया विशेषण होइन। क्रिया विशेषणसँग सिधै हामीले के लाउने हो त? दागो आधा। अरू बेलामा फेरि एडजेक्टिभसँग है, एडजेक्टिभसँग हामीले दागो आधा लाउँछौँ भने क्रियासँग भवेल इन्डिङ र कन्सोनेन्ट छुट्याएर नदागो आधा र नुन दागो आधा है, जसको अर्थ के हुन्छ डट डट भनेर भन्नु। मिलिङ मेसिनद्वारा चाहिँ होसियारपूर्वक काम गर्ने बेला प्रयोग गर्ने कुरा राम्रो हुन्छ भनेर हासेचियो भन्नुभएको है भन्छ। आल्गे सुमिदा हजुर बुझेँ, ड्रिलिङ मसिनहरू ड्रिलिङ मसिनद्वारा छागा बाल्गे हो काम गर्नेछु भन्छ है त। यहाँ दागो आधा भन्ने त बुझिन्छ होइन।
यसको अर्थ हुन्छ डट डट भनेर भन्नु, भनेर भन्नु। यो पनि इन्डाइरेक्ट स्पिच हो। अरूले अर्को विचार, अरूले भनेको कुरालाई व्यक्त गर्दा हामी प्रयोग गर्छौँ। यहाँ चाहिँ छोथा राम्रो हुनु चाहिँ क्रिया विशेषण हो होइन, हेङहेङसा हो, त्यही भएर चाहिँ त्यसमा के लायो? दागो आधा। यदि भब थियो भने फेरि हामी के लाउँथ्यौँ? नुन्दाको आधा र नदाको आधा। भवलिन्डिङ हुँदा नुन्दाको आधा, कन्सोनेन्ट हुँदा नदाको आधा। पढ्ने होइन। ल यो पनि सकिन्छ होला। यो ट्र्याक 210 हो, यसलाई चाहिँ सुनौ।
아궁 씨, 반장님이 오후에 철판에 구멍 뚫는 작업을 하자고 하셨어요. 여기 이 도면을 보고 구멍 좀 뚫어주세요.
네, 알겠습니다. 밀링 머신으로 하면 되지요?
이건 밀링 머신보다 드릴링 머신으로 하는 게 좋을 거예요.
그래요? 밀링 머신이 정확하지 않아요?
네, 맞아요. 그런데 오늘은 양이 많고 구멍을 뚫기만 하면 되니까 드릴링 머신으로 하는 게 나아요.
아, 밀링 머신은 꼼꼼하게 작업할 때 쓰는 게 좋다고 하셨지요? 알겠습니다. 드릴링 머신으로 작업할게요.
ल अब यसको प्रश्नोत्तर हेरौँ होइन। थेदाबे भयो। 1번 판장님은 오늘 무슨 작업을 하자고 하셨어요? 판장님ले आज कुन काम गरौँ भनेर भन्नुभयो भनेको छ है। अब फान्जाङले चाहिँ उसले चाहिँ भनेको के थियो त? के काम गर्न भनेको थियो त? फान्जाङनिमी 오늘 철판에 구멍을 뚫는 작업을 하자고 하셨어요 होइन। फान्जाङनिमले आज दिउँसो फलामको पातामा खुमङ्गल तुर्नु प्वाल पार्ने काम होइन, छागबुल हाजाको हासेसयो। यसलाई चाहिँ एन्सरको रूपमा राखिदिने होइन। दुईमा जाउँ। छिन्चुचिनुन वे अनुल छागाबे थुलिङ मसिनी छोत्ताको सेङ्गा के हो भनेको छ। छिन्चुजीले किन आज काममा ड्रिलिङ मसिन चाहिँ राम्रो हुन्छ भनेर विचार गर्नुभएको छ, सोच्नु भएको छ भन्छ। सेङ्गा गादा भनेको सोच्नु, विचार गर्नु। अब ड्रिलिङ मसिनले चाहिँ आज काम गर्दाखेरि चाहिँ किन राम्रो हुन्छ भनेर भन्नुभएको छ भनेको छ छिन्चुजीले होइन। अब यसलाई पनि हेरौँ न त, यहाँ के रहेछ, यसको एन्सर कसरी राख्ने त? ओके, यसलाई भन्दा के भन्ने त? ओके, यसलाई एन्सर के भन्ने त? ओनुरुन याङी माङको आज चाहिँ मात्रा धेरै भएर खुमङ्गल तुल्खीमान हामेन थैनिका पाल मात्रा पार्यो भने हुने भएकोले ड्रिलिङ मसिन रो हानुनगे छोताको सेङ्गाको यो भन्ने है। किन त ड्रिलिङ मसिनको काम के हो त? पाल पार्ने हो। अनि आज दिउँसभरि चाहिँ बढी मात्रामा चाहिँ पाल पार्ने मात्र काम गर्ने भएको भएर, अथवा याङ भनेको परिमाण मात्रा होइन, पाल पार्ने काम चाहिँ धेरै गर्नुपर्ने भएको भएर ड्रिलिङ मसिनले ड्रिलिङ के त आज काम गर्ने बेलामा ड्रिलिङ मसिन प्रयोग गर्ने कुरा राम्रो हुन्छ भनेर विचार गर्छन्, सोच्छन् भनेको है। ओके, यसैलाई एन्सरको रूपमा राख्ने। यसलाई के भन्ने त? ओनुरुन याङी माङको आज चाहिँ मात्रा धेरै भएर खुमङ्गल तुलसीमान हामेन तैनिका पाल मात्रा पार्यो भने हुने भएकोले ड्रिलिङ मसिनुरो छागाबुल हानुनगे छोताको सिङ्ग्यो भन्ने है। ल यो पनि सकिन्छ होइन। छेसी तोइन फेनुल वालेङ आय थेवाए पोसे भनेको छ। यो तल दिएको अभिव्यक्तिहरूलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् अथवा निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेको छ। यो हामीले देख्न पनि सक्छौँ होइन। यो चाहिँ कुन मेसिन होला त? ड्रिलिङ मसिन होइन। ओके, जस्तै यहाँ हेरौँ त, छलपाने खुमङ्गल तुल्था भनेको फलामको पातामा प्वाल पार्नु, छङ्गी छलदाङ्गी भनेको विद्युतीय रड कटर, अनि ड्रिलिङ मसिन भनेको ड्रिलिङ दुलो पार्ने मेसिन, अनि छलफानुल खोबुरिदा भनेको पातालाई बङ्ग्याउनु होइन, अनि सनबानखीके लेथ मेसिन, फ्रेसुकीके प्रेस मेसिन। प्रेस मेसिनको काम जहिले पनि थिचेर निकाल्ने, नयाँ आकृति दिने होइन, काम चाहिँ के यसको त बङ्ग्याउने प्रेस मेसिनको काम हो है।
अनि गाले भन्छ ओनुल छलफाने खुमङ्गुल तुल चागो हेचियो भन्छ। अब यो वर्डलाई राख्यो होइन, आज छलफाने भनेको फलामको पातामा खुमङ्गुल तुल चागो हेचियो भन्छ। आज फलामको पातामा प्वाल पारौँ भनेर भन्नुभएको होइन भनेर गाले भन्छ। अनि नाले भन्छ ने खाच्ची आपसिदा हजुरसँगै गरौँ भन्छ। बसिदा उप्सिदाले औरौ भन्छ होइन, हो डाइरेक्ट स्पिचमा बसिदा उप्सिदा, इन्डाइरेक्ट स्पिचमा जागो आधा। अनि गाले भन्छ अब यो वर्डलाई राख्छ छङ्गी छल्दाङ्गीलाई होइन, छङ्गी छल्दाङ्गी रो हामेन थियो विद्युतीय रड कटरद्वारा गऱ्यो भने हुन्छ भन्छ, हुन्छ भनेर प्रश्न गरेको छ होइन। अनि नाले के भन्छ आनियो होइन ड्रिलिङ मसिनहरू छागा भइहाल्यो होइन, ड्रिलिङ मसिनद्वारा काम गर्नुपर्छ। किन त प्वाल पार्ने काम कसको हो त? ड्रिलिङ मसिनको होइन र। अब अर्को बनाउन त नयाँ वर्डलाई राखेर होइन योलाई युज गर्ने। छलफानुल खुकुरिदा भनेको फलामको पातालाई बङ्ग्याउनु, सन्दान खिगे लेथ मेसिन, प्रेसीकुगे प्रेस मेसिन। अब यो तिनवटा वर्डमध्ये 3 1 2 3 तिनवटामा जहाँ अनलाइन गरेको छ हाइलाइट गरेको छ त्यहाँ चाहिँ यिनै वर्डलाई लगाएर नयाँ वार्तालाप गराउने होइन। जस्तै गाले भन्छ अनुल आज, अब हामीले के भने त छलफानुल खुकुरी जागो हेचियो भन्छ। आज चाहिँ छलफान फलामको पातालाई खुकुरी जागो हेचियो, आज चाहिँ फलामको पाता बङ्गाउँ भनेर भन्नुभएको होइन भनेर प्रश्न गर्ने। अनि नाले के भने ने खाच्ची हाप्सिदा, यसलाई सेम राखिदिने होइन। अनि गाले भन्दा के भने यसलाई युज गर्ने सनबान खिगेरो हामेन थियो लेथ मेसिनद्वारा गऱ्यो भने हुन्छ भनेर प्रश्न गर्ने होइन। अनि नाले के भने त आनियो होइन, अब हामीले के गर्ने त यसलाई राखिदियौँ होइन, आनियो होइन प्रेसु खिगेरो छागा बेहादियो होइन, प्रेस मेसिनद्वारा काम गर्नुपर्छ भने। आलगोच्य फलामको पातालाई बङ्गाउने काम होइन केले गर्दो रहेछ त? प्रेस खिगेले होइन। प्रेस मेसिनको काम बङ्ग्याउने, चिकन हेर्दा थिचेर निकाल्ने, नयाँ आकृति दिने सबै काम के हो? प्रेस मेसिन है। सकिन्छ। अब यसरी यसमा चाहिँ त्यो मेसिनै दियो होइन, कुन मेसिन हो त यो? ड्रिलिङ मेसिन है। ल अब यहाँ हेरौँ न त के दिएको रहेछ। युइङान फेन उपयुक्त अभिव्यक्ति होइन। फुजो घानगे मान सुमिदा भनेको चाहिँ अपुग कुरा, अपुग हुने कुरा धेरै छ भनेको, अपुग हुने कुरा धेरै छ भनेको है, अभाव हुने कुरा धेरै छ, अपुग हुने कुरा धेरै छ भनेको के कमी धेरै छ भन्न खोजेको है। ल जस्तै अपुग हुने कुरा धेरै छ भनेको फुजो गाधा भनेको के त कमी हुनु, अभाव हुनु। फुजो गाधा अथवा मोजारादा, मोजारादा अभाव हुनु, अभाव हुनु अथवा कमी हुनु है। ल गाले भन्छ इरुल छाम छाल हान्यो काम साँच्ची राम्रो गर्नु हुँदो रहेछ भन्छ। इजे नेगा अब मैले फेवाया गेसयो, अब मैले सिक्नु पर्छ होला भन्छ, अब मैले सिक्नुपर्ने छ होला, अब मैले सिक्नुपर्छ होला भन्छ क्या है। यहाँ गेसयो लागेको छ फ्युचर। अनि नाले के भन्छ आन्यमिता होइन आजिक अझै फुजुक हान्गे मान्सुमिदा, अझै अपुग हुने कुरा धेरै छ, अझै चाहिँ कमी कमजोरी धेरै छ भन्न खोजेको कि यहाँ है। भन्न खोजेको मैले नजानेको कुरा अझै धेरै छ भन्ने अर्थ लाग्छ। समग्रमा बुझ्दाखेरि फुजोक हान्गे मान सुमिदा भनेको रहेछ त अभाव हुने कुरा धेरै छ, अपुग हुने कुरा धेरै छ, अझै सिक्नुपर्ने धेरै छ भन्ने अर्थ दिएको होइन। यसलाई पनि लेख्ने। यो ट्र्याक 211 होइन, अनि रेगुलर पनि आउने
부족한 게 많습니다.
है।
일을 참 잘하네요. 이제 내가 배워야겠어요.
아닙니다. 아직 부족한 게 많습니다.
ल अब हामी अगाडि पनि बढौँ हैन। यहाँ मुनवा र छङ्गो दिएको छ नि, मुनवा भनेको संस्कृति, वा भनेको र छङ्गो भनेको जानकारी हैन। यो त याद भइसक्यो वर्ड मिनिङ, त्यो चाहिँ मुनवा र छङ्गो भनेको त मिनिङ त नेपालीमा याद भइसक्यो हैन। ल हाङ्गुगे खाजन छेपुम भनेको छ, हाङ्गुगे कोरियाको खाजन छेपुम भनेको घरायसी विद्युतीय उपकरण, कोरियाको घरायसी विद्युतीय उपकरण, विद्युतीय उपकरण है, अथवा सामग्री भन्ने पनि हुन्छ हैन, सामग्री भन्ने पनि हुन्छ। सामग्री भन्दा पनि राम्रो, के भन्दा नि राम्रो, सामग्री ब्राकेटमा उपकरण राखिदिउँ है। ल यहाँ के दिएको रहेछ यसलाई पनि हेर्ने हैन। ल हाङ्गुगे कोरियाको खाजाङ छेपुम विद्युतीय उपकरणहरूको चाहिँ छोइसिन भनेको नवीनतम, नवीनतम भनेको त नयाँ भनेको के, नवीनतम भनेको हो नयाँ है। कोरियाको खाजाङ छेपुम विद्युतीय सामग्रीहरूको चाहिँ अथवा विद्युतीय उपकरणको नवीनतम खिनुङ भनेको चाहिँ सिप प्रवृत्ति है ग्वा र सेरेन्थोइन भनेको चाहिँ आकर्षक रहेको, सेरेन्थोइन थैदा भनेको आकर्षक हुनु भने अथवा स्टाइलिस भने पनि हुन्छ। सेरेन्थोइदा भनेको के होला? आकर्षक हुनु, आकर्षक हुनु अथवा स्टाइलिस हुनु, STY stylish हुनु है, आकर्षक हुनु, स्टाइलिस हुनु भनेको। कोरियाको खाजन छेपुमुन भनेको चाहिँ घरायसी उपकरणहरूको चाहिँ छैसिन भनेको नवीनतम अथवा नयाँ, खिनुङ भनेको बुझ्नुहुन्छ त्यसको फिचर, सिप अथवा प्रवृत्ति हैन, नवीनतम सिप भन्दा पनि हुन्छ। ग्वा र सेरेन्थोइन भनेको बुझ्नुहुन्छ र आकर्षक रहेको अथवा स्टाइलिस रहेको डिजाइनुन भनेको डिजाइनलाई, डिजाइनुन भनेको डिजाइनलाई, फाथाङुरो भनेको पृष्ठभूमिको रूपमा है, फाथाङुरो भनेको पृष्ठभूमिको रूपमा फाथाङ अथवा फ्यगेम भनेको के हो त? पृष्ठभूमि, ब्याकग्राउन्ड, पृष्ठभूमि अथवा ब्याकग्राउन्ड है, पृष्ठभूमिको रूपमा। सेगेन्दुरे भनेको चाहिँ विश्वका मानिसहरूको भनेको, सेगेन्दुरे भनेको विश्वका मानिसहरूको भनेको है, सेगेन्दुरे, सेगे सेसाङ भनेको के हो त? विश्व संसार, विश्व संसारका मान्छेहरूको भनेको। यहाँ इन भन्ने बित्तिकै के आयो त? मान्छे है। ओके, इङ्गाङ भनेको मान्छे हो है। सेगे प्लस इन भएर के भयो त? सेगे इन भयो के। सेगे भनेको विश्व भयो, इङ्गाङ भनेको मान्छे, विश्वका मान्छेहरूलाई के भन्ने? सेगेङ, विश्वका मान्छेहरूको सेगेन्दुरे विश्वका मान्छेहरूको साराङुल मायालाई हातको सिमिदा पाइरहेको छ भन्छ। यहाँ हेर हुँदा सबैले है, कोरियाको घरायसी उपकरणहरूको चाहिँ नवीनतम अथवा नयाँ सिप अथवा प्रविधि र आकर्षक रहेको अथवा स्टाइलिस रहेको डिजाइनलाई फाताङुरो पृष्ठभूमिको रूपमा सेगेन्दुरे विश्वका मान्छेहरूको साराङुल भनेको माया है हातको सिमिदा पाइरहेको छ भन्छ। भनेको विश्वका मान्छेहरूले चाहिँ के गर्दो रहेछन् त? यो घरायसी उपकरणहरू हैन, घरायसी विद्युतीय उपकरणहरूलाई के गर्दो रहेछन्? माया गर्दो रहेछन् हैन, रुचाउँदो रहेछन् भन्न खोजेको के।
है। माया गर्नु भनेको के त? गएर पप्पी खाने त होइन, त्यो सामान युज गर्ने हो के। ओके, साराङादा भनेको चुप्पा खाने पप्पी खाने मात्र नभएर के हो त? त्यो युज गर्ने, उपभोग गर्ने, युज गर्ने भनेको है। ल, जस्तै हामीले पनि युज गर्छौँ नि यहाँ होइन, इलेक्ट्रोनिक सामानहरू युज गर्छौँ, एलजीको, स्यामसङको, यो सबै के हो त? कोरियन ब्रान्ड हो होइन। यो विश्वव्यापी रूपमा चाहिँ ग्लोबल मार्केट नै कोरियाले के गरेको छ? खाएको छ है, त्यसलाई बुझ्ने हो होइन। ल यहाँ हेरौँ, यहाँ स्यामसङ र एलजीगा भनेको एलजीले, यो दुइटै ब्रान्ड हो कोरियाको होइन। हाङ्गुक खाजङ छेपुमे कोरियाको घरायसी उपकरणको थेपेजगिन प्रमुख फ्रेन्दु इन्दे ब्रान्ड रहेकोले भन्छ। फ्रेन्दु भनेको त ब्रान्ड, ब्रेन्दु फ्रेन्ड भन्ने पनि हुन्छ। स्यामसङ र एलजीले चाहिँ कोरियाको घरायसी उपकरणको थेपेजगिन भनेको प्रमुख है, प्रमुख फ्रेन्दु इन्दे ब्रान्ड भएकोले टेलिभिजन टिभी, नेन्जाङ्गो फ्रिज, सेताकी वासिङ मेसिन, एयरकन एसी, 청소기 भ्याकुम क्लिनर, 전자레인지 माइक्रो ओभेन, विद्युतीय माइक्रो ओभन भन्ने होइन, दुङ्गवा खातुन आदि जस्ता थायाङहान विविध खाजाङ छेपुमी घरायसी सामानले छनसेगे भनेको सारा विश्व, छनसेगे भनेको सारा विश्व भनेको सारा संसार भनेको सारा विश्व है। विश्वको खाजान छेपुम सिजाङुल भनेको चाहिँ घरायसी उपकरणको सिजाङुल बजारलाई हुइप सुल्को सुविधा प्रभाव पारेको छ भन्छ। हुइप सुन्दा प्रभाव पार्नु, हुइप सुन्दा भनेको प्रभाव पार्नु है। हाल्को। अब फेरि पनि भन्छु मैले, स्यामसङ र एलजी ले कोरियाको घरायसी उपकरणको प्रमुख ब्रान्ड भएको हुनाले टिभी, फ्रिज, सेताकी वासिङ मेसिन, एयरकन एसी, 청소기 भ्याकुम क्लिनर, 전자레인지 इलेक्ट्रिक माइक्रो ओभन, दुङ्गवा खातुन आदि जस्ता थायाङहान खाजाङ छेपुमी भनेको विविध खालका चाहिँ घरायसी उपकरणले छनसेगे खाजाङ छेपुम भनेको चाहिँ सारा विश्वको यो विद्युतीय उपकरणको बजारलाई हुइपसुलको सुन्दा प्रभाव पारिरहेको छ भन्छ। हुइपसुन्दा भनेको प्रभाव पार्नु। अनि यहाँ दियो इछन इसिप सामनेन भनेको छ सन् 2023 को मिगुक खाजाङ छेपुम सिजाङुल भनेको छ अमेरिकाको घरायसी उपकरणको बजारको छमियुल भनेको छ नि, छमियुल भनेको बुझ्नुहुन्छ हिस्सा अथवा सेयर। छमियुल भनेको हिस्सा अथवा सेयर, सेयर, सेयर है, बजारको हिस्सा अथवा सेयरलाई फोमेन हेऱ्यो भने इदु होइसाई यो दुईटा कम्पनीको छम्युयुरी भनेको बुझ्नुहुन्छ हिस्सा अथवा सेयर है। सेयर चाहिँ 40% रुल भनेको 40%, छाजियाल जङ्दोरो भनेको चाहिँ ओगट्ने जति, ओगटेको जति, छाजिहादा भनेको ओगट्नु, ओगटेको जति अथवा ओगटेको रूपमा भने पनि हुन्छ। छाजिहाल जङ्दो भनेको चाहिँ ओगट्ने जतिको रूपमा हाङ्गुगे कोरियाको खाजाङ छेपुमुल घरायसी उपकरणको चाहिँ इङ्गीका मानसुविधा लोकप्रियता धेरै छ भन्छ। इङ्गी आधा भनेको लोकप्रिय हुनु, इङ्गी भनेको लोकप्रियता है। छाजी आधा भनेको फेरि के रहेछ? ओगट्नु, छाजी आधा ओगट्नु है। अब यहाँ हेरौँ त 2023 को सन् 2023 मा चाहिँ अमेरिकाको यो घरायसी उपकरणको जुन बजार थियो त्यसको चाहिँ बजारको हिस्सा अथवा सेयरलाई हेर्दाखेरि यी थु वैसा यो दुईटा कम्पनीको छमियुरी भनेको छ नि, छमियुरी भनेको बुझ्नुहुन्छ हिस्सा अथवा सेयरले चाहिँ कति पर्सेन्ट ओगटेको रहेछ? 40% ओगटेको थियो। र कोरियाको यो घरायसी उपकरणले चाहिँ के गरेको थियो त एकदमै इङ्गीका मान्छे लोकप्रियता धेरै थियो भन्छ। यहाँ देखाएको पनि छ, हेरौँ त। इछन इसिप सामनेन मिगुक सेङवाल खाजाङ भनेको छ 2023 को अमेरिकाको सेङ्वाल खाजाङ सिजाङुन भनेको चाहिँ दैनिक जीवनको घरायसी बजारको चाहिँ छम्युइल भनेको बुझ्नुहुन्छ हिस्सा अथवा सेयर भनेको छ। अनि थानुई भनेको एकाइ फेरि केमा दिएको छ त? पर्सेन्टमा। यो पर्सेन्ट हो है। जस्तै सामसङ छन्जाले कति पर्सेन्ट ओगटेको थियो त सेयर अथवा हिस्सा? 21% है, 21% ओगटेको थियो भने एलजी छन्जा भनेको यो एलजी इलेक्ट्रोनिकले चाहिँ 19% ओगटेको थियो। अनि जी भन्ने ब्रान्डले फेरि 18%। अनि वर्लपुल भनेको वेरपुल भन्ने ब्रान्ड पनि छ नि, वेरपुल होइन, यो अमेरिकी ब्रान्ड हो। यसले कति पर्सेन्ट ओगटेको थियो त? 15%, 15%। भनेपछि सबैभन्दा बढी चाहिँ हिस्सा कसले ओगटेको थियो त? सामसुङले, त्यसपछि कोरियन ब्रान्ड एलजीले, त्यसपछि मात्र पछि पछि के थियो त? अमेरिकी ब्रान्डहरू है। बुझेको छ नि होइन? ल अर्को हेरौँ होइन, यसलाई पनि हेर्दै जाउँ। हाङ्गुगे कोरियाको खाजाङ छेपुमुन भनेको छ। कोरियाको घरायसी उपकरणको चाहिँ आइओटी भनेको छ नि, आइओटी भनेको इन्टरनेट अफ थिङ्स है। इन्टरनेट अफ थिङ्स भनेको चाहिँ त्यो इन्टरनेटको सामग्रीहरू वस्तुहरू भनेको, ओके। अनि सामुल इन्टरनेट भनेको त सामुल भनेको सामान भनेको होइन, सामुल भनेको वस्तु सामान भनेको है, वस्तु अथवा सामानको, इन्टरनेट भनेको इन्टरनेट है। दुङ्गे आदिको छमदान भनेको नयाँ, छमदान भनेको नयाँ अब अथवा नवीनतम भनेको है। छमदान से सेरो छोइसिन भनेको के त? नयाँ, फिसुदानमा पर्छ होइन। नयाँ खिसुरुल भनेको चाहिँ सिपलाई, प्रवृत्तिलाई, नयाँ खिसुरुल भनेको सिप अथवा प्रवृत्तिलाई। वालेङहान भनेको चाहिँ प्रयोग गरेको, वालेङहान भनेको प्रयोग गरेको। सुमाथु खिनुङदो भनेको चाहिँ स्मार्ट खालको फिचर, खिनुङ भन्ने बुझ्नुहुन्छ विशेषता, फिचर, स्मार्ट खालको फिचर विशेषता पनि। छाल राम्रोसँग खाछुको भनेको चाहिँ मिलाइएको भनेको छ है। खाछुदा भनेको मिलाउनु, खाछुदा मिलाउनु, मिलाइएको छ र मिलाइएको छ भन्छ, खाछुको इच्छा मिलाइएको छ भन्छ होइन। अनि सायाङजागा भनेको प्रयोगकर्ताले थौ अझै, प्रयोगकर्ताले अझै फेलिआगे सहजै रूपमा सायाङहाल सुइसिन्दा प्रयोग गर्न सक्छन् भन्छ। फेरि म भन्छु, हाङ्गुगे खाजाङ चेपुमन कोरियाको घरायसी उपकरणहरूको चाहिँ आइओटी इन्टरनेट अफ थिङ्स र सामुल इन्टरनेट वस्तु अथवा सामानको इन्टरनेट दुङ्गे आदिको छमदान खिसुरुल नयाँ प्रवृत्तिलाई अथवा नयाँ सिपलाई वालेङहान सुमाथु भनेको प्रयोग गरेको स्मार्ट खिनुङदो सिप पनि अथवा नयाँ फिचर पनि छाल खाचुको राम्रोसँग मिलाइएको छ भन्छ है। यसको चाहिँ फिचरहरू के छ त एकदमै राम्रो छ। सायाङजागा प्रयोगकर्ताले थौक अझै फेलिआगे सायाङहाल सुइसुदा प्रयोगकर्ताहरूले चाहिँ अझै सहज रूपमा चाहिँ त्यसलाई प्रयोग गर्न सक्छन्। किन त त्यसमा खालको कस्तो छ, स्मार्ट खालको फिचरहरू चाहिँ दिएको छ के। स्मार्ट फिचर भन्नु हुन्छ राम्रो विशेषताहरू के है, राम्रो फङ्सन गर्ने खालको चाहिँ फिचरहरू चाहिँ दिएको छ है। एरुल थुरा भनेको उदाहरणको लागि सायाङजागा प्रयोगकर्ताले छिप खुन्छे घरको नजिकै ओमेन आयो भने यखनी एसी छादोङरो भनेको स्वचालित रूपमा, छादोङरो भनेको स्वचालित रूपमा है, छादोङ भनेको स्वचालित हो कि अटोमेटिक है, स्वचालित रूपमा। ख्यजेस भनेको अन भइदिएर, ख्यदा भनेको अन गर्नु हो नि, ख्यजेस भनेको अन भइदिएर एसी स्वचालित रूपमा अटोमेटिकली अन भइदिएर थौन नाल छिबे गर्मीको दिनको घरमा भनेको गर्मीको दिनमा घरमा भनेको गर्मीको दिनमा घरमा थुरखास भित्र गएर प्रवेश गरेर फारो तुरुन्तै तामुल सिकिल सुइसिँदा पसिना उगाउन सकिन्छ भन्छ, पसिना सुकाउन सकिन्छ भन्छ। तामुल सिक्दा है, तामुल सिकिँदा ताम भनेको के रहेछ? पसिना होइन, पसिना होइन।
सिक्ता भनेको चिसो बनाउनु हो। सिक्ता भनेको चिसो बनाउनु है। सिक्ता भनेको चिसो हुनु भन्ने अर्थ लाग्छ हैन। चिसो हुनु लेखौँ न त, चिसो हुनु लेखौँ यसलाई। अनि सिकिदा भनेको चिसो बनाउनु है। अनि तर यहाँ चाहिँ तामुल सिकिदा भनेको फेरि के हो त? पसिना चिसो गराउनु भन्दा पनि पसिना ओभाउनु भनेको के? पसिना सुकाउनु, पसिना ओभाउनु भनेको है। अरू बेलामा सिकिदा जस्तै उम्सिगुल सिकिदा भनेको, उम्सिगुल सिकिदा, उम्सिगुल सिकिदा भनेको खाना चिसो बनाउनु, खाना चिसो बनाउनु हैन। अनि उम्न्युसुरुल सिकिदा भनेको पेय पदार्थ चिसो गराउनु, पेय पदार्थ चिसो बनाउनु। तर यहाँ भन्यो नि तामुल सिकिदा भनेको थियो नि, तामुल सिकिदा भनेको फेरि के हो त? पसिना सुकाउनु अथवा ओभाउनु भनेको के है। यसरी बुझ्नु पर्यो। तामुल सिकिल्सु सिमिदा भन्छ। उदाहरणको लागि प्रयोगकर्ताले घरको नजिकै आयो भने एसी चाहिँ अटोमेटिकली स्वचालित रूपमा ख्यजेस अन भइदिएर थौन नाल छिबे गर्मीको दिनमा चाहिँ घरमा थुरा खास प्रवेश गरेर भित्र गएर फारो तुरुन्तै तामुल सिकिल्सु सिमिदा पसिनालाई चाहिँ सुकाउन सक्छ, पसिना ओभाउन सक्छ भन्छ। भनेको घरभित्र छिर्ने बित्तिकै एसी के भइदिन्छ? अन भइदिन्छ, चिसो हुन्छ। अनि मजाले बाहिर जुन पसिना निस्केको थियो त्यो सबै के हुन्छ त? बिस्तारै पसिना ओभाउँदै जान्छ, सुक्दै जान्छ भन्छ। यो पनि एउटा के हो त? विशेषता हो कि होइन? अनि अर्को हेरौँ, नेन्जाङ्गो एनुन भनेको चाहिँ फ्रिजमा वङ्गेक्ष भनेको चाहिँ रिमोट कन्ट्रोल, वङ्गेक्ष भनेको रिमोट कन्ट्रोल। फ्रिजमा कस्तो सिस्टम रहेछ त? रिमोटबाट कन्ट्रोल गर्ने के, टेम्परेचर बढाउने घटाउने चिसो गराउने हैन, सबै रिमोट कन्ट्रोल सिस्टम होला है। वङ्गेगुल छेदा भनेको रिमोट कन्ट्रोल गर्नु भनेको, वङ्ग्य छेदा रिमोट कन्ट्रोल गर्नु, रिमोट कन्ट्रोल गर्नु है। वङ्गेक्ष खिनुङ पुनमान आनिरा भनेको छ है। रिमोट कन्ट्रोलको खिनुङ भनेको फिचर विशेषता, पुनमान नाउन प्लस पुनमान आनिरा भनेको मात्र नभएर सिङ, यहाँ भनेको छ सिङफुमे भनेको खाद्य पदार्थको है, खाद्यान्नको छेगोरुल स्टकलाई ख्वाली आगो रेखदेख गर्ने अथवा व्यवस्थापन गर्ने र युथोङ खियान भनेको बुझ्नुहुन्छ नि, युथोङ खियान भनेको त एक्सपायरी डेट, एक्सपायरी डेट सकिने मिति के हुन्छ नि सामानको एक्सपायरी डेट सकिने मितिलाई आलेजुम्य भन्छ, जानकारी गराइदिन्छ र भन्छ, जानकारी गराइदिन्छ। र रेसिपी रुल भनेको बुझ्नुहुन्छ खाना बनाउने रेसिपी के है, रेसिपीलाई सूचना आनुन भनेको सिफारिस गर्ने, दुङ्गे आदि सुमातु स्मार्ट खालको खिनुङे विशेषता थाप्चे थैसिमदा इन्स्टल गरिएको छ भन्छ। थाप्चे थैदा भनेको जडान गर्नु, इन्स्टल गर्नु। थाप्चे थैदा, थाप्चे थैदा इन्स्टल गर्नु, इन्स्टल गर्नु अथवा जडान गर्नु भनेको अथवा त्यसलाई चाहिँ स्थापित गर्नु भने पनि हुन्छ। यसले भन्न खोजेको के हो फेरि म भन्छु, हेरौँ है। फ्रिजमा चाहिँ रिमोट कन्ट्रोलको विशेषता अथवा फिचर मात्र नभएर सिङफुमे भनेको खाद्य पदार्थको छेगोरुल ख्वाल्ली आगो स्टकलाई व्यवस्थापन गर्ने, रेखदेख गर्ने र युथोङ खियानुल भनेको चाहिँ र त्यसको समाप्ति मिति अथवा एक्सपायरी डेटलाई आल्लेजुमा जानकारी पनि गराइदिन्छ। यसको चाहिँ एक्सपायरी डेट यो हो है भनेर उसले पनि जानकारी गराइदिन्छ है। त्यस्तो खालको चाहिँ फिचर रहेको छ। अनि रेसिपी रुल सूचना रेसिपी खाना बनाउने जुन रेसिपी हुन्छ नि, हो, खाना बनाउन जहिले पनि के चाहिन्छ, रेसिपी चाहिन्छ। त्यो रेसिपीलाई पनि सूचना सिफारिस गर्ने दुङ्गे आदिको सुमातु खिनुङ्गे स्मार्ट खालको फिचर पनि थाप्चे थोइ सिमता इन्स्टल गरिएको छ, जडान गरिएको छ भन्छ। बुझ्नुहुन्छ? ल, थाप्चे थैदा भनेको के छ? इन्स्टल गर्नु, जडान गर्नु अथवा स्थापित गर्नु भने पनि हुन्छ है। ल, यो पनि बुझिन्छ हैन। अनि अर्को हेरौँ, यहाँ अर्को के दिएको रहेछ है। हानफेन भनेको अर्कोतर्फ, हानफेन भनेको अर्कोतर्फ, छोइगुनेनुन भनेको हालसालै, छोइगुनेनुन भनेको हालसालै, अर्कोतर्फ हालसालै, डिजाइन वा डिजाइन र खिनुङुल भनेको चाहिँ फिचरहरू है, डिजाइन र फिचरहरू विशेषताहरूलाई सोबिजागा भनेको प्रयोगकर्ताले, सोबिजागा भनेको बुझ्नुहुन्छ उपभोक्ताले भनेको, उपभोक्ताले भनेको है, उपभोक्ता भनेको कन्ज्युमर, प्रयोग गर्ने के, प्रयोगकर्ताले, उपभोक्ताले अथवा उपभोक्ताको भनेको। हेरौँ त, हानफेन अर्कोतर्फ छोइगुने हालसालै भर्खरै डिजाइन वा डिजाइन र खिनुङुल फिचरलाई सोबिजाए भनेको चाहिँ उपभोक्ताको छुयाङे भनेको चाहिँ रुचि अनुसार, रुचिमा भनेको छुयाङ भनेको त उसको चाहिँ चाहना अनुसार, रुचि अनुसार। माछुन भनेको मिलाइएको, माछुन भनेको मिलाइएको, माछुदाबाट आयो है, माछुन भनेको मिलाइएको, माछुदाबाट आयो, माछुदा भनेको मिलाउनु है, मिलाएको। विसुफोखु बेस्पोक भन्छ, विशेष खालको चाहिँ सामानलाई बेस्पोक भन्छ क्या, बिस्पोक के भन्छ त्यसलाई, विसुपोखु बेस्पोक, विशेष खालको। खाजान छेपुम दुङ्री भनेको चाहिँ घरायसी उपकरणहरूको। छुल्सी थैया भनेको चाहिँ बजारमा भित्राइएको छ भन्छ, छुल्सी थैया भनेको बजारमा ल्याइएको छ भन्छ, छुल्सी थैया भनेको बजारमा ल्याउनु भनेको लन्च गर्नु भनेको के बुझिन्छ? छुल्सी थैया भनेको के त बजारमा ल्याइनु, लन्च गरिनु भने पनि हुन्छ, लन्च गर्ने, बजारमा लन्च गरियो भनेको के त बजारमा ल्याइयो भनेको के है। छुल्सी थैया बजारमा के त ल्याइएको छ भनेको हो हैन। अनि हाङ्गुक छेपुमे कोरियाको सामानको इन्जी दोरुल भनेको बुझ्नुहुन्छ अस्तित्वलाई, इन्जी दोरुल भनेको अस्तित्वलाई, इन्जिदो भनेको त अस्तित्व है, र कोरियाको सामानको अस्तित्वलाई थौ अझै नोपीको इसुमिदा उच्च बनाइँदैछ भन्छ। नोप्ता भनेको उच्च हुनु हो नि, र कोरियन जुन सामान छ त्यसको चाहिँ अस्तित्वलाई चाहिँ अझै उच्च गराइएको छ भनेको छ है। अनि बिसुपोखु नेन्जाङ्गोनुन भनेको छ, यो बेस्पोक फ्रिज चाहिँ सेक्साङ्वा कलर र सेक्साङ्वा भनेको त कलर र सेक्साङ भनेको कलर रङ भनेको है, कलर र सोझे पुनमा नानीरा सामान मात्र नभएर, सोझे भनेको त सामान, कलर र त्यसको चाहिँ सामग्री मात्र नभएर, सामान मात्र नभएर नेङदोङसिल भन्ने बुझ्नुहुन्छ नि, फ्रिज गर्ने कक्ष भनेको, फ्रिज गर्ने जमाउने के, जमाउने कोठा भनेको, जमाउने कक्ष कोठा भनेको के त सिल है, सिल भनेको के त कक्ष कोठा भनेको जमाउने कोठा र नेन्जाङसिल भनेको के हो त चिसो बनाउने कक्ष अथवा कोठाको विचिरुल ठाउँलाई सोबिजागा उपभोक्ताले सन्तेक आल्सुको निश्चित गर्न सक्छन्। र छेग्युन भनेको बुझ्नुहुन्छ? छेग्युन भनेको कीटाणुहरू मार्ने काम है, कीटाणुहरू मार्ने है। म लेखिदिन्छु। छेग्युन भनेको के हो त? कीटाणु नष्ट गर्नु भनेको, नष्ट गर्नु भनेको है। अनि सेग्युन भन्ने पनि हुन्छ। सेग्युन भनेको फेरि के हो त? कीटाणु। त्यसमा चाहिँ यस्तो खालको फिचर पनि हुन्छ कि उनीहरूले चाहिँ त्यहाँ अटोमेटिकली कीटाणुहरू, जुन कीटाणु आँखाले देखिन्छ त देखिन्न नि, सूक्ष्म हुन्छ होइन, त्यसलाई चाहिँ नष्ट गर्ने खालको चाहिँ फिचरहरू के पनि के हुन्छ त त्यसमा रहेको हुन्छ होइन। ओके, सेगुन गर्ने, कीटाणु निवारण गर्ने, नष्ट गर्ने भनेको मित। र थालछुई भनेको पनि हुन्छ गन्ध हटाउने। थालछुई भनेको के त? गन्ध हटाउने, गन्ध हटाउने। खिनुङइना भन्छ विशेषता अथवा फिचर अथवा स्योखेसु भनेको चाहिँ सोकेस अथवा होमबा भन्छ। होमबार भनेको त घरमा बनाएको बार के, होमबा, ए होमबारको थाप्चे इन्स्टल यबुदो भएको नभएको, यबुदो भनेको चाहिँ भएको नभएको है, यबुदो भनेको छ या छैन, भएको नभएको भन्छ है, भएको नभएको। सोबिजागा उपभोक्ताले ख्यालजङ आल्सी सिन्दा निर्णय गर्न सक्छ भन्छ। ख्यालजङ आधा भनेको निर्णय गर्नु। म फेरि भनिदिन्छु यसलाई है। अब हेरौँ त हानफेन अर्कोतर्फ छैगुनेनुन हालसालै डिजाइन वा खिनुङुल सोबिजाए छुयाङे माछुन बिसुपोकु बेस्पोक खाजन छेपुम दुरी छुल्सी थैया भन्छ। अर्कोतर्फ हालसालै चाहिँ डिजाइन र फिचरहरूलाई उपभोक्ताको रुचि अनुसार चाहना अनुसार मिलाइएको बेस्पोक विशेष खालको सामानको खाजन छेपुम दुरी भनेको चाहिँ घरायसी उपकरणहरूले छुल्सी थैया भनेको बुझ्नुहुन्छ बजारमा ल्याइएको छ भन्छ है। अनि खाङ्गो छेपुमे कोरियन सामानको इन्जी दोरुल भनेको छ। कोरियन सामानको अस्तित्वलाई थौ अझै नोपीको उच्च बनाउँदैछ भन्छ र कोरियन सामानको अस्तित्वलाई अझै चाहिँ उच्च गराउँदैछ। बिसुपोकु नेन्जाङ्गोनुन बिस्पोकुको फ्रिजको चाहिँ कलर र सोजेपुनमा नानीरा सामान वस्तु मात्र नभएर नेङदोङसिल फ्रिज गर्ने कक्ष अथवा कोठा र नेन्जाङ सिरे भनेको चाहिँ चिसो बनाउने कक्ष अथवा कोठाको उचिरो ठाउँलाई पनि सोबिजागा उपभोक्ताले सन्तेक आलसुईको निश्चित गर्न सक्छन्, छनौट गर्न सक्छन् भन्छ। र सेग्युन कीटाणु नष्ट गर्ने मित र थालचुई खिलुङ्गी भन्ने हुन्छ गन्ध हटाउने फिचर पनि फिचर वा स्योकेसु भनेको चाहिँ यो होम्बा भनेको चाहिँ होमबार के, होमबारको थाप्चे यबुदो भनेको चाहिँ यो होमबार इन्स्टल भएको नभएको पनि सोबिजागा उपभोक्ताले ख्यालजङ आल्सी सिम्दा निर्णय गर्न सक्छन्, निश्चित गर्न सक्छन् है। यस्ता खालका फिचरहरू चाहिँ दिएको छ हैन। अनि यसलाई पनि लेख्नु होला हैन। अनि यहाँ हेरौँ त वागिन यो चेक जाँच गर्नुहोस् भनेको छ है। खिगे छाक्दङ फाङफबे मेसिन सञ्चालन गर्ने तरिकाको थे बारेमा मारालसित कुरा गर्न सक्छ। मेसिन सञ्चालन गर्ने तरिकाको बारेमा हामीले यो च्याप्टर पढेर कुरा गर्न सक्यौँ हैन।
अनि खिगुए भनेको औजारको, योङदोए उपभोगको अथवा योङदो भन्ने पनि प्रयोग है। यहाँ चाहिँ औजारको प्रयोगको थे बारेमा मुखको सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ। हामीले औजारहरूको प्रयोगको बारेमा सोधेर उत्तर दिन पनि सक्छौँ होइन। यो च्याप्टर पढेको पामा हामीले यो च्याप्टर पढेको कुरा त्यो हो होइन। अनि अर्को पनि दिएको छ यहाँ छ्यान हागाना भनेको छ। छ्यान हागाना भन्ने बुझ्नुहुन्छ? छ्यान हादा भनेको प्रस्ताव गर्ने है, ओके, अथवा सुझाव दिने भन्ने अर्थ पनि लाग्छ कहिलेकाहीँ। प्रस्ताव गर्ने अथवा गन्यो हानुन भनेको सुझाव सल्लाह दिने, गन्यो हादा भनेको सुझाव सल्लाह दिने भनेको है, सुझाव सल्लाह दिने मारुल कुरालाई थुतको सुनेर थारुन सारामेको अरू मान्छेहरूलाई छन्दा लाप्सी सिधा कुरा चाहिँ पुर्याउन सकिन्छ भन्छ। छन्दाराधा भनेको के त? भन्न सकिन्छ भनेको। छन्दाराधा भनेको डेलिभरी गर्नु पनि हो। यो चाहिँ छन्दाराधा भनेको के त? कुरा पुर्याउनु भनेको है। ल यी विभिन्न कुराहरू सिक्यौँ होइन। अनि अब हामी इकी हेर्छौँ, इकीमा के दिएको रहेछ? इकी भनेको रिडिङ होइन। ल यसलाई हेरौँ न त। इल्बन थाम कुरिङवा ख्वाङ्गेनु नेङ्गोल मुवासिमिका भनेको छ। तलको चित्रसँग सम्बन्धित रहेको विषय के हो भनेको छ। यो हेर्दा कुन मेसिन हो त? Press machine. अब प्रेस मेसिनको कामहरू जाने त भइहाल्यो नि होइन। अब हेरौँ यहाँ, अब मिलिङ मसिन भन्यो, यो मिल्यो होइन, त्यत्तिकै थाहा भयो हो, मिल्यो मिलेन। मिलिङ मसिन छलफानुल खुकुरियो भन्छ। मिलिङ मसिनले छलफानुल भनेको फलामको पातालाई खुकुरियो बङ्गाउँछ भन्छ। यो मिलेछ? मेसिनै मिलेन, सुरुमै मिलेन भनेपछि पछाडि कुरो मिल्ने कुरो भएन। अनि अर्को मिलिङ मसिन, फेरि मिलिङ मसिन भन्यो, यो पनि मिलेको छैन। खोङजाङ मुरुल भनेको बुझ्नुहुन्छ? काम गर्ने वस्तु के है। खोङजाङ मुरुल भनेको त काम गर्ने वस्तुलाई खारायो धार लगाउँछ भन्छ। मिलिङ मसिनले काम गर्ने वस्तुलाई खारायो धार लगाउँछ भन्छ क्या, यो पनि मिलेन। साम्बरमा जाउँ, प्रेस मेसिनले छलफानुल खुकुरियो, प्रेस मेसिनले फलामको पातालाई बङ्गाउँछ भन्छ, सही हो नि? हो, ओके। अनि चारमा जाउँ, फुरेसुखिके खोङजाङ मुरुल खारायो भन्छ। प्रेस मेसिनले खोङजाङ मुरुल भनेको काम गर्ने वस्तुलाई खारायो भनेको धार लाउँछ भन्छ। धार लाउने काम प्रेस मेसिनको हो त? होइन, खिचेर निकाले नयाँ आकृति दिने, नयाँ सेप दिने काम गर्छ क्या हो। ल त्यही भएर यसको एन्सर 1 को 3। खुकुरियो भनेको के त? खुकुरिदाबाट खुकुरियो भनेको, खुकुरिदा भनेको भङ्ग्याउनु है। इभनमा जाउँ, थाम थानावा ख्वाङ्गेनुन गसुन मसिमिका तलको शब्दसँग सम्बन्धित रहेको कुरा के हो भनेको छ। अब सन्मान खिगे भनेको लेथ मेसिन होइन। अब हेरौँ लेथ मेसिनको काम के हो त? खिगे खागोङ भनेको छ, मेसिन प्रशोधन हो नि, हो, यो चाहिँ एन्सर हो है, खिगे खागो मेसिन प्रशोधन। अनि साङफोङ फोजाङ भनेको चाहिँ सामान, फोजाङ भनेको प्याकिङ, यो होइन। अनि छेपुङ उन्बान भनेको छ, छेपुङ भनेको सामान, उन्बान भनेको सार्ने ओसार्ने, सामान ओसार्ने सार्ने काम गर्छ र होइन नि त। अनि साबनमा छाजे भनेको सामान है, ख्वाल्ली भनेको त व्यवस्थापन, सामानको व्यवस्थापन, सामानको व्यवस्थापन पनि यो हो त होइन। सामानको रेखदेख अथवा व्यवस्थापन यो पनि होइन। त्यही भएर यस एन्सर के रहेछ? खिगे खागौँ, मेसिन खागौँ भनेको प्रोसेसिङ प्रशोधन है। दुईको एन्सर 1 भयो, बुझिएको छ नि होइन। अनि 3मा पनि जाउँ है। 3मा के दिएको छ? ओके, यो ग्रामर रिलेटेड भयो होइन। 3मा हेरौँ न त, थामजुङ तलको मध्ये मिचुल छिन फुबुनी रेखाङ्कित गरेको भागको मान्दुन मुन्जाङुल मिल्ने वाक्यलाई खोरुसिप्से छान्नुहोस् भनेको। तलको मध्ये अन्डरलाइन गरेको रेखाङ्कित गरेको भागमा मिल्ने वाक्य छान्नुहोस् भनेको छ। जहाँ सबै कुरा मिलेको छ होइन, ग्रामेटिकली टर्म्सहरू मिलेको छ, त्यही नै के हुन्छ उपयुक्त एन्सर हुन्छ। एकमा हेरौँ यहाँ, छननुल मेन स्विच कुदो है, कुदो बन्द गरे पनि मम छुजी आनायो रोकिएन भन्छ। अब हेरौँ त यहाँ लेखाइ ठिक छ त? कुदाको कुदो भनेर लेख्छौँ र हामीले लेख्दैनौँ नि। उ इन्डिङ छ भने उसलाई हटाएर के लाइन्थ्यो? अदो। यहाँ के लेखेको भए मिल्थ्यो यो कदो है। छननुल कदो ममछुजी आनायो है, मेन स्विच अफ गरे तापनि, बन्द गरे तापनि मम्सुजी आनायो रोकिएन भने, मम्सुदा भनेको रोकिनु हैन। यहाँ कुदो लेख्यो, यहाँ कुदो चाहिँ गलत लेखाइ छ, उलाई हटाएर हामीले जहिले पनि अदो लाउँछौँ है। त्यही भएर यो एन्सर सही छैन। दुईमा जाउँ। फिगा आन वादो पानी नपरे तापनि थप्केल थपुसियो तिरपालले पालले ढाक्नुहोस् छोप्नुहोस् भन्छ। हामीले ओदालाई वादो गराउन मिल्छ कि मिल्दैन? ओरा छ भने ओसँग आ जोडेर वादो भन्छ। यो लेखाइ ठिक छ। पानी नपरे तापनि तिरपालले पालले ढाक्नुहोस् छोप्नुहोस् भन्छ, यो एन्सर हो, मिलेको छ लेखाइ है। साम्बानमा जाउँ। छाङमुनुल झ्याल यल्दा खोल्नुलाई के गर्छौँ हामी? ओरा नभएको भएर अदो लाउँथ्यौँ कि लाउँथेनौँ? हो। छाङमुनुल यरदो झ्याल खोले पनि नेम्सेका खेसोक नायो गन्ध लगातार आउँछ भनेको, तर यहाँ यल्लो लेखाएको छ है, यो लेखाइ ठिक छैन, यरदो लेखेको भए मिल्थ्यो। साबनमा जाउँ। स्विचिरुल ओल्लिदो भनेको छ। ओल्लिदो अब हामीले पढेका थियौँ नि, दा हटाइसकेपछि इन्डिङ भयो इला हटाएर के गरिन्थ्यो? यदो है। स्विचिरुल यल्लेदो, स्विच यल्लेदो भनेको पनि होइन, ओल्लेदो, सरी, स्विचिरुल ओल्लिदा भनेको अन गर्नु होइन। स्विचिरुल ओल्लेदो स्विच अन गरे तापनि गरे पनि छाक्दोङी आन्दियो सञ्चालन हुँदैन। तर यहाँ लेखाइ ठिक छ त? छैन, इला हटाएर यदो गर्ने हो नि त। त्यही भएर एन्सर कति रहेछ? दुईको। साबनमा जाउँ। फिनखाने तुरकाल खाजाङ आलमाजुन गसुल खोरुसिप्स्यो। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। सनबान खिगे लेथ मेसिनको नोफी भनेको उचाइ, नोफी भनेको उचाइ, हाइट, हाइट है, हाइट भनेको। अनि खिरी भनेको फेरि के त? लम्बाइ। नोफी उचाइ हाइट, खिरी भनेको लम्बाइ। सनबान खिगे नोफिगा भनेको छ लेथ मेसिनको उचाइ छोम नाजायो अलिकति नात्ता भनेको कम हुनु भनेको है। लेथ मेसिनको उचाइ अलिकति कम छ, होचो छ भनेको हो हैन। खुरिस त्यसैले डट उल्लो, त्यसैले डटलाई थोल्य भनेको घुमाएर नोपिरुल माछो सयो, त्यसैले डटलाई घुमाएर उचाइ माछो सयो मिलाए भन्छ। माछुदा भनेको मिलाउनु है, बुझ्नुभयो। लेथ मेसिनको चाहिँ उचाइ अलिकति कम थियो, त्यसैले डटलाई घुमाएर उचाइ माछो सयो मिलाए भन्छ। अब चाहिँ हाइट मेसिनको चाहिँ हाइट तलमाथि गराउनलाई हामी के घुमाउनु पर्छ त? ह्यान्डल हो। ह्यान्डल घुमायो भने माथि सर्ने तल सर्ने हुन्छ नि। ह्यान्डल एन्सर भयो, ह्यान्डल है। ह्यान्डल अथवा सोन्जाबी पनि भन्छ। सोन्जाबी भनेको नि के हो त? ह्यान्डल हो है। खता भनेको कटर होइन, स्विच पनि होइन, वानफुङ्गी एडजस्टमेन्ट पनि होइन। जहिले पनि मेसिनको हाइट तलमाथि गर्नु पर्यो होइन भने हामी के घुमाउनु पर्ने रहेछ? ह्यान्डल अथवा स्विच। अनि ओभनमा जाउँ। थाम खोरुलेको तलको हरफलाई पढेर नेउङ्गा खातुन गसुन खोरुसिप्स्यो। तलको हरफलाई पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ है। यसलाई पनि हेरौँ होइन। ल अघि जुन हामीले पढेको थियौँ मुनमा छौँ त्यहीँबाट केही कुरा लिएको छ। हाङ्गुगे खाजाङ छेपुमुन कोरियाको घरायसी उपकरणहरूको चाहिँ छोइसिन भनेको नवीनतम सिनुङ्वा नवीनतम फिचर र सेरेन्थोइन डिजाइन उरो भनेको चाहिँ आकर्षक डिजाइनको रूपमा अथवा स्टाइलिस डिजाइनको रूपमा सेगिन्दुरे विश्वका मानिसहरूको साराङ्गल फाप्दै माया पाइरहेको छ भन्छ है। कोरियाको घरायसी उपकरणले चाहिँ नवीनतम फिचर र आकर्षक अथवा स्टाइलिस डिजाइनको रूपमा विश्वका मानिसहरूको माया पाइरहेको छ। टेलिभिजन टिभी, नेन्जाङ्गो फ्रिज, सेताकी वासिङ मेसिन, एयरकन एसी, दुङ्वा खातुन आदि जस्ता थायाङान विविध खाजाङ छेफुमी घरायसी उपकरणले छनसेगे सारा विश्व है। छनसेगे भनेको बुझ्नुहुन्छ सारा विश्व अथवा सम्पूर्ण विश्व, विश्व भनेको सारा विश्वको खाजाङ छेफुम सिजाङुल घरायसी उपकरणको बजारलाई हुइपचुलको सिम्दा प्रभाव पारिरहेको छ भन्छ। हुइपचुल्दा भनेको अघि मैले लेखाएको थिएँ नि, प्रभाव पार्नु। अनि 2023년 भनेको छ 2023, सन् 2023 भनेको सन् 2023मा मिगुक खाजाङ छेपुम सिजाङेस अमेरिकाको घरायसी विद्युतीय सामग्रीको बजारमा हाङ्गुक साङफुमे कोरियाको सामानको सिजाङ बजारको छम्युयुरी भनेको चाहिँ बजारको हिस्सा अथवा सेयर 40% रोल 40% छाजियाल जङ्दोरो है ओगटेको जति इङ्गिका मान्छुन्दा लोकप्रिय रहेको छ भन्छ। म यहाँ भन्न खोजेको फेरि भनेको हेरौँ। 2023년 미국 가전제품 시장에서 भनेको छ सन् 2023को अमेरिकाको घरायसी उपकरणहरूको बजारमा भनेको बजारमा चाहिँ हाङ्गुक साङफुमे कोरियन सामानहरूको सिजाङ छम्युयुरी भनेको चाहिँ बजारको हिस्सा अथवा सेयर 40% छाजियाल जङ्दो 40% जति ओगटेको भएर इङ्गिका मान्छेभन्दा लोकप्रिय रहेको छ भन्छ। भनेको 2023मा चाहिँ यो अमेरिकामा गएर अमेरिकी जुन बजार थियो नि त्यहाँ चाहिँ यो कोरियन सामानले चाहिँ कति पर्सेन्ट सेयर ओगटेको रहेछ? 40%। त्यही भएर यो चाहिँ के छ त एकदमै लोकप्रिय रहेको छ इङ्गिका मान्छेभन्दा। अझैसम्म मान्छेले त्यो कुरालाई सम्झिरहेका छन् है। अब हेरौँ इल्बन हाङ्गुगे खाजाङ छेपुमन कोरियाको घरायसी विद्युतीय सामग्रीहरू चाहिँ सेगे विश्वको यर नारायस विभिन्न देशमा इङ्गिका इसुम्दा लोकप्रिय छ भन्छ। कोरियाको घरायसी सामानहरू चाहिँ विश्वका विभिन्न देशहरूमा लोकप्रिय छ भन्छ। सही हो? हो नि। दुईमा जाउँ, हाङ्गुगे खियबुन भन्छ। कोरियाको खियब भन्ने बुझ्नुहुन्छ व्यवसाय, व्यवसाय के कोरियाको व्यवसाय चाहिँ आज अझै मिगुक सिजाङुरो अमेरिकाको बजारतिर छिन्चुल आदि आना सुविधा प्रवेश गरेको छैन भन्छ। अझै पनि अमेरिकाको बजारमा प्रवेश गरे छैन त यसले। छिन्चुल आधा भनेको प्रवेश गर्नु है। यसले के भन्यो हेरौँ त, कोरियाको व्यवसाय अथवा उद्योग भनेको कोरियाको व्यवसाय चाहिँ अझै अमेरिकाको बजारतिर प्रवेश गर्न सकेको छैन भन्छ। छिन्चुल आदि आना सुविधा प्रवेश गरेको छैन भन्छ। प्रवेश गर्यो नि त 2023मै प्रवेश गरेर तहल्का पिटेको पिटेन। कति पर्सेन्ट सेयर ओगट्यो त? 40%। तिनमा जाउँ, हाङ्गुगे खाजाङ छेपुमन कोरियाको घरायसी सामग्रीहरूको चाहिँ डिजाइन बोधानुन, डिजाइन भन्दा पनि खिनुङे भनेको चाहिँ फिचरमा, त्यसको चाहिँ प्रवृत्ति अथवा सिपमा फिचरमा छिपचुङ आजी सुविधा ध्यान केन्द्रित छ भन्छ। छिपचुङ आधा भनेको ध्यान दिनु, ध्यान केन्द्रित गर्नु भनेको अथवा ध्यान दिनु भनेको है। यसले के भन्यो, कोरियाको घरायसी सामानहरूले चाहिँ डिजाइनमा भन्दा पनि त्यसको चाहिँ विशेषतामा अथवा त्यसको फिचरमा चाहिँ ध्यान दिइरहेको छ भन्छ। डिजाइनमा भन्दा चाहिँ उसको फिचरमा चाहिँ ध्यान दिएको छ। दुइटै कुरामा ध्यान दिएछ नि, डिजाइनमा पनि ध्यान दिएको छ र त्यसको चाहिँ फिचर के हैन, प्रवृत्ति सिप पनि राम्रो बनाउने, त्यसको फिचर राम्रो गराउने, दुइटै कुरामा ध्यान दिएको छ। यसले चाहिँ डिजाइनमा भन्दा फिचरमा बढी चाहिँ ध्यान दिएको छ भन्छ। यो पनि गलत हो है। साबनमा जाउँ, हाङ्गुगे कोरियाको खियब दुरुन व्यवसायहरू चाहिँ सोयङ खाजाङ छेपुङ खेबाले छुङजमुल थुगो सुविधा भन्छ है। कोरियाको व्यवसायहरूले चाहिँ सोयङ खाजाङ छेपुङ भनेको चाहिँ सामान्य खालका घरायसी उपकरणहरूको विकासमा चाहिँ छुङजमुल केन्द्रित गर्दैछ भन्छ है। कोरियाको व्यवसायहरूले चाहिँ बुझ्नुहुन्छ सोयङ भनेको चाहिँ सामान्य खालका हैन, सामान्य प्रकारका, खाजाङ छेपुङ खेबारे भनेको चाहिँ घरायसी उपकरणहरूको खेबारे भनेको विकासमा चाहिँ छुङजमुल भनेको केन्द्रित रहेको छ भन्छ क्या। यो पनि मिलेन है, बुझ्नुभयो। यसले चाहिँ सामान्य खालको चाहिँ घरायसी उपकरणहरूको विकासमा चाहिँ ध्यान केन्द्रित गर्दैछ भनेको यो पनि मिलेन। त्यही भएर ठ्याक्कै मिल्दो एन्सर कति भयो? 1 को।
कोरियाको घरायसी उपकरणले चाहिँ विश्वका विभिन्न देशहरूमा लोकप्रियता कमाइरहेको छ है। यहाँ खेबाल भनेको के त? विकास। खेबाल भनेको विकास हैन। छुङजमुल भनेको चाहिँ के हो त? केन्द्रित रहेको कुरा भनेको है। ल यो पनि सकिन्छ हैन। अब यहाँ जाउँ थुत्गीमा, यसलाई भ्याउने।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
तलको सुनेर सुनेको विषयवस्तुसँग सम्बन्धित रहेको चित्रलाई छान्नुहोस् भनेको छ है। यो चित्र हेरेर एन्सर पत्ता लगाउने।
무슨 버튼을 눌러야 돼요?
मुसुन बथर्नुल नुर्यादियो, कुन बटन थिच्नुपर्छ भन्छ है।
빨간색 버튼을 누르세요.
पालगानसेक बटनुल नुरुसियो, रातो रङको बटन थिच्नुहोस् भन्छ। रातो रङ कहाँ छ? दुईमा। एन्सर चाहिँ दुईको है। यो फारान्सेक भयो। यो चाहिँ लेबरुल तान्नुलाई थाङ्गिदा, अनि लेबरुल मिरयो, लेबरलाई चाहिँ धकेल्छ ठेल्छ है। यसको एन्सर 1 को 2। 2 देखि 3 मा जाउँ। थामुल थुत्को तलको सुनेर एजुनिन माल्लो जोडिएको कुराको रूपमा खाजाङ आलमाजुन कसो सबैभन्दा मिल्ने कुरा खरुसिप्सियो छान्नुहोस्। यसलाई पनि छान्ने होइन, उसले प्रश्न गरे अनुसार।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 커터를 좀 교체해 주세요.
खतरुल सोम खेउचे चुसे भन्छ। कटर चाहिँ कृपया अलिकति साट परिवर्तन गरिदिनुहोस् भन्छ। खेउछे आधा भनेको परिवर्तन गर्नु। खेउछे आधा, खेउछे आधा भनेको के रहेछ? परिवर्तन गर्नु है। कटर चाहिँ परिवर्तन गरिदिनुहोस् भन्छ। के भन्ने त त्यस्तो बेलामा? मिरी फाक्क नासयो नुवासयो भन्छ है, नुवासयो भन्छ। मिरी फाक्वा नासयो भन्छ। पहिले नै परिवर्तन गरेर राखे भन्न त पायो नि। मन्ज थुरा खागे सुमिदा भन्छ। पहिला चाहिँ भित्र जानेछु, प्रवेश गर्नेछु भन्छ। यो मिलेन। छोसीवेसा छागा भाँसियो भन्छ। होसियार भएर काम गर्नुहोस्, मिलेन। खोत तुरुन्तै छागबुल सिजा गाल्यो, तुरुन्तै काम सुरु गर्नेछु भन्छ। कुनै पनि मिलेन। खेउचे आधा भन्नु र फाकुदा भन्नु फिचुत हो, त्यही भएर मिरी पहिले नै होइन, अग्रिम रूपमा भनेको मिरी भनेको त पहिले नै साटेर राखे भन्नेवाला एन्सर भयो है। 2 को 1। 3 मा जाउँ।
1.
अप्सन भन्छ 2 को,
미리 바꿔놨어요. 2. 먼저 들어가겠습니다. 3. 조심해서 작업하세요. 4. 곧 작업을 시작할게요.
बुझ्नु भएको छ नि होइन? ल
3번. 작업하고 나서 칩을 안 치웠네요.
यसले के भन्छ त? छागप हागो नास छिबुल आन छिउन्यो भन्छ, छिउन्यो भन्छ। काम गरेपछि छिबुल भनेको के त? चिप के, चिप सानो चिप्स के है, चिप चाहिँ आन छिउन्यो हटाउनु भएको रहेनछ भन्छ। काम गरिसकेपछि चिप हटाउनु भएको रहन्छ भन्छ। त्यस्तो बेलामा के भन्ने त? हटाउनु भएको रहन्छ भन्दा छिउनुन गल काम्पाकेसयो, हटाउने कुरा भुसेको बिर्से भुले भन्छ। काम्पाक आधा भनेको भुल्नु बिर्सनु है। हटाउने कुरा चाहिँ भुसेको बिर्से भुले भन्न त पायो कि पाएन? पायो नि। छेगा केगु तागे छिवसयो भन्छ। मैले चाहिँ सफा हुने गरी हटाएँ भन्छ। यो मिलेन। 3मा छिबी थुइनिक्का छोसी माछे भनेको छ। चिप चाहिँ उछिटिने भएकोले होसियार हुनुहोस् भन्छ है। अब यहाँ वर्ड मिनिङ लेख्ने होइन।
깜빡하다,
어제는
잊다, 잊어버리다, अनि
이것은
के मक्ता, यो सबै को अर्थ के हो त? बिर्सनु, भुल्नु है। यो कामपाक आधा भनेको फेरि बिसुक के त भुसुकै बिर्सनु हो कि रिलेटेड भएको लेख्छ है। अनि यो थुइदा भन्नेवाला है, छिबी थुइदा भनेको चिप उछिटिनु होइन। जस्तै आगो झिल्का उछिटिनुलाई के भन्छ त? फुलकोची थुइदा, आगो झिल्का उछिटिनु है। अनि फाफेनी थुइदा, फाफेनी थुइदा भनेको फेरि टुक्रा उछिटिनु है, फलामका टुक्राहरू उछिटिनु भनेको के, टुक्रा उछिटिनु है। ल, छिबी थुइनिका छोसी मास्यो, चिप चाहिँ उछिटिने भएकोले होसियार हुनुहोस् भन्न पनि मिलेन होइन। साबुनमा खिगे छिबी किमेन, मेसिनमा चिप चाहिँ किमेन भनेको अड्कियो भने, किदा भनेको अड्किनु पनि हो, किदा भनेको लगाउनु पनि हो भनेर पढाएको छौँ नि हामीले होइन। मेसिनमा चिप अड्क्यो भने खोजानी छाल नायो, राम्ररी बिग्रिन्छ भन्छ, यो पनि मिलेन। एन्सर कति रहेछ? हटाउने कुरा भुसुकै बिर्सेको बिर्से भन्ने वाला एन्सर है। अनि साबुनमा जाउँ, थुसारामन मोसे थिए माराको स्क्रिनमा दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भन्छ है। यो पनि सुन्ने,
1. 치우는 걸 깜빡했어요.
हटाउने कुरा भुसुकै बिर्से भन्छ।
2. 제가 깨끗하게 치웠어요.
मैले सफा हुने गरी हटाएँ, सफा गरेँ।
3. 칩이 튀니까 조심하세요.
चिप उछिटिने भएकोले होसियार हुनुहोस्।
4. 기계에 칩이 끼면 고장이 잘 나요.
मेसिनमा चिप अड्क्यो भने राम्ररी बिग्रिन्छ भन्छ। बिग्रिन्छ भनेको खोजाङ्गी छाल आयो भनेको खोजाङ्गी नादाबाट आयो है, बिग्रनु भनेको।
4번.
Okay,
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भन्छ।
반장님, 밀링 머신에 먼지를 털고 작업해야 되지요?
ओके, यहाँ हेरौँ के भन्यो भन्दाखेरि फान्जाङनिमज्यू मिलिङ मसिनको मन्जिरुल थलको धुलोलाई झारेर टकटकाएर छागा बिहा दियो, छागा बिहा थेचियो भन्छ। फान्जाङनिमज्यू मिलिङ मसिनको धुलोलाई चाहिँ झारेर टकटकाएर काम गर्नुपर्छ होइन त भनेर योजाले प्रश्न गरेकी छिन् होइन। अनि नाम्जाले के भन्छ सुनौ।
그럼요. 밀링 작업을 할 때는 작업대 위를 깨끗이 치우고 해야 돼요.
ओके, अनि हेरौँ न त यहाँ के भन्यो। अनि नाम्जाले भन्छ खुरम्य अवश्य पनि मिलिङ छागाबुल हाल्तेनुन, मिलिङको काम गर्ने बेलामा चाहिँ छागाप्ते उयो भन्छ, काम गर्ने टेबलको माथि केकुसी सफा गरी छेउको हटाएर हेयादियो गर्नुपर्छ भन्छ। बुझ्नुभयो? अवश्य पनि काम गर्ने बेलामा काम गर्ने टेबलको माथि सफा गरी हटाएर गर्नुपर्छ भनेको छ। भनेपछि के को बारेमा कुरा हो त? छाकदङ सुन्छ, सञ्चालन गर्ने सुन्छ भने के त? क्रम है, सञ्चालन गर्ने क्रम होइन नि त होइन। अनि छागप सूची कामको सूची भनेको नियम, काम गर्ने नियम हो नि त है, यो एन्सर भयो। अनि छाकदङ फाम्प भनेको सञ्चालन गर्ने तरिका विधि, यो पनि होइन। अनि साबुनमा जाउँ, छागप फोक्चाङ भनेको काम गर्ने, फोक्चाङ भनेको पोसाक लगाई, काम गर्ने पोसाक लगाई पनि ड्रेसअप पनि होइन। यसको एन्सर दुईको, कामको नियम हो नि त, जहिले पनि काम गर्ने टेबलमा सफा गरेर हटाएर गर्नुपर्छ भने त्यो एउटा नियम हो है। अनि ओभरमा जाउँ, थामजुङ तलको मध्ये थुरु नियमगा सुनेको विषयवस्तुसँग खातुन गसुन उस्तै कुरा मसिमिका के हो भनेको छ है। यो पनि हामीले सुनेर पत्ता लगाउँछौँ।
다음 중 들은 내용과 같은 것은 무엇입니까?
마두 씨, 손 괜찮아요?
ओके, यजाले भन्छन् माधुसी सोन खेन्छन आयो, मधुजी हात ठिकै छ भन्छ। सोन भनेको हात है।
프레스 기계는 조금만 방심해도 큰 사고가 날 수 있어요.
प्रेस मेसिनमा हेर्नुहोस् त के भनेको छ त, प्रेसु खिगेनुन छोगुमान फाङसिमेदो। प्रेस मेसिनमा चाहिँ अलिकति फाङसिमेदो भनेको चाहिँ अलिकति चाहिँ लापरवाही गर्यो भने अथवा ध्यान केन्द्रित गरेन भने खुन सागोगा नाल्सु इसयो ठुलै दुर्घटना हुन सक्छ भन्छ। अलिकति केयरलेस गर्यो भने भनेको के है। ल
네, 괜찮아요. 잠깐 딴 생각을 했어요.
अनि नाम्जाले भन्छ ने खेन्छन आयो, हजुर ठिकै छ, छामकान तान सेङ्गाको लेसयो, हजुर ठिकै छ, एकैछिन बाहिरी सोच सोचेको थिएँ। तान सेङ्गाको लादा भनेको अन्य कुरा अनावश्यक कुरा सोचेको थिएँ, हजुर मैले एकैछिन बाहिरी कुराहरू सोचेको थिएँ, अनावश्यक कुरा सोचेको थिएँ भन्छ कि। जस्तै काम गर्ने बेलामा किन घरतिर सम्झिने, मोबाइल चलाएको सम्झिने, गर्लफ्रेन्डलाई सम्झिने, बुढीलाई सम्झिने हुन्छ नि, त्यस्तो गर्ने के बाहिरी कुरा सोचेको थिएँ भन्छ है। त्यस्तो बाहिरी कुराहरू सोच्नु भएन होइन, काम गर्ने बेलामा ध्यान कहाँ आउनु पर्यो, काममै हुनु पर्यो भनेको है। अरू पनि हेरौँ,
다칠 뻔했네요.
थाचिलपन हेर्ने हो भन्छ, झन्डै चोट लागेको, भिएसटी प्लस लपन आधा उल्पन आधा झन्डै हुनु, झन्डै चोट लागेको रहेछ भन्छ होइन।
많이 놀랐죠?
मानि नोल्ला चाहिँ धेरै चाहिँ तपाईँको मन डुलिरहेको छ है भनेर सोध्छ केटीले।
좀 쉬었다가 하세요.
स्वम सुइता श्वेताका हाँस्यो भन्छ, अलिकति आराम गर्दै गर्नुहोस् भन्छ। भिएसटी प्लस दागा आधा भनेको दही गर्नु है, अलिकति आराम गर्दै गर्नुहोस् भनेको छ। अब यहाँ मिल्ने उत्तर छानौँ होइन। इल्बन नाम्जानुन छागाबोल हामेन्छ थारुन सेङ्गाको लेसुमिदा भन्छ। केटाले काम गर्दै अन्य कुराहरू सोच्यो भन्छ। थारुन सेङ्गाक अथवा तान सेङ्गाक भनेको के त? अन्य कुराहरू सोच्नु होइन, हो नि? अन्य कुरा सोचेको छ कि छैन? छ, यो एन्सर भयो होइन। दुईमा नाम्जानुन फुरिसु खिगे तेमुने केटाले चाहिँ प्रेस मेसिनको कारणले सोनुल थाचे सुन्दा हातमा चोट लाग्यो भन्छ। प्रेस मेसिनको कारणले हातमा चोट लागेको त होइन, त्यहाँ के भनेको छ? हात खेन्छान सुन्दा ठिकै छ भनेछ, लाग्न लाग्यो नि त होइन, झन्डै झन्डै चोट लागेको होइन। अब यहाँ हेरौँ है, थारुन सेङ्गाक र तान सेङ्गाक भनेको चाहिँ अनावश्यक कुरा भनेको के, अन्य कुरा, अन्य कुरा। अनि यहाँ हादा पनि लगाइदियो है, अन्य कुरा सोच्नु भनेको अथवा अनावश्यक कुरा सोच्नु भनेको है। अर्को इच्छा केटाले चाहिँ प्रेस मेसिनको कारणले हातमा चोट लाग्यो भन्छ, हातमा चोट लागेको होइन, झन्झन्डै लागेको हो है। तिनमा यजनुन नाम्जाएगे छागा फाङफबुल आल्ले जुगै सुविधा भन्छ। केटीले केटालाई काम गर्ने तरिका जानकारी गराउँदैछिन् भन्छ। काम गर्ने तरिका होइन, उसलाई चाहिँ सावधान गराएको, होसियार गराएको है। यो पनि होइन। चारमा जाउँ, यजनुन फुरुसु खिगेरुल साङ एस छागबुल हाको सुविधा। केटीले प्रेस मेसिन प्रयोग गरेर काम गर्दैछिन् भन्छ। प्रेस मेसिन काम प्रयोग गरेर काम गर्दै कसले छ त? केटाले होइन। केटीहरूले त त्यो देखेर होसियार बनाएको, त्यही भएर यसको एन्सर के हो त? एक हो। केटाले चाहिँ काम गर्दै अरू विचार गर्यो सोच्यो भन्ने वाला एन्सर है। आल्गो इच्छ्यो